नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। प्रिय मित्र, तपाईका छोराछोरीहरू छन् भने तिनीहरूलाई तपाई कसरी हेर्नुहुन्छ कुन्नी? पवित्र शास्त्रले पनि यसो भन्छ, छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू परमेश्वरले दिनुभएका इनाम हुन्। आजै नै महत्त्वपूर्ण विषयलाई लिएर म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। म तपाईप्रति कृतज्ञ छु। निरन्तर तपाईले दिनुभएको प्रार्थना, सहयोग र तपाईले लेख्नुभएका पत्रहरूको निम्ति म तपाईप्रति धन्यवादी छु। आउनु सदैव झैं आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कुवा भएर जमिने हैन, कुलो भएर बग्नु छ। थोपा थोपा आशिषमा हैन, झरीको आशिष लिनु छ। कुवा भएर जमिने हैन। सीमा भएर बाँधिने हैन, उन्मुक्त भएर फैलिनु छ। सीमा भएर बाँधिने हैन, उन्मुक्त भएर फैलिनु छ। आत्माको छाप मात्र हैन, आत्माको छाप मात्र हैन, आत्माको भरपुरी लिनु छ। कुवा भएर जमिने
छोराछोरीहरू भएको घर हल्ला खल्लाले भरिएको हुन्छ। कोही कोही आमा बुवा यस्तो भन्दछन्, छोराछोरीहरू स्कुल नगएर घर बसेका दिन पुरै टेन्सन हुन्छ, तनाव हुन्छ, यिनीहरूले मेरो दिमाग नै खाइदिन्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईँ पनि त्यसो भन्नुहुन्छ कि? त्यसो नभन्नुहोस् है। तिनीहरूले घरमा जुन हल्ला खल्ला गर्छन्, खैला भैला मच्याउँछन्, यसैमा नै त परिवारको आनन्द छ। त्यही नै त परिवारको जीवन हो। परिवार भनेको छोराछोरीहरूको जीवन निर्माण हुने ठाउँ हो। एक दिन तिनीहरू ठुला हुन्छन्, आफ्नो काम जागिरले गर्दा घरबाट टाढा जान्छन्, पढाइले गर्दा उनीहरू घरबाट टाढा जान्छन्, अनि तपाईँ तिनीहरूका आवाज स्वर सुन्न तडपिनुहुन्छ। तिनीहरू पनि तपाईँ बिना तडपिन्छन्। यसैले छोराछोरीलाई धेरै गाली गलौज नगर्नुहोस्। तपाईँकी छोरीलाई, तपाईँको छोरालाई छेउमा बसाएर एक क्षण राम्ररी निहालेर हेर्नुहोस् त। उसको आँखा कोमल, उनका हातहरू, गोडाहरू, उसका आँखा, नाक, गाला, बोली, ऊ तपाईँको भाग हो, तपाईँको हिस्सा हो, तपाईँबाट बनेको हो, तपाईँको अंश हो, तपाईँको रगत हो। मलाई यसो भन्न मन लाग्छ, ऊ वास्तवमा तपाईँ नै हो, सानो तपाईँ। उसित नराम्रो व्यवहार गर्नुहुन्छ भने आफैसित नराम्रो व्यवहार गरिरहनु भएको हुन्छ। छोराछोरीसित उचित व्यवहार गर्नुपर्छ।
पहाडमा मेरा एकजना काका छन्। काकाका घरमा दुई छोरा र दुई छोरी थिए। साधारण काम गरी खाने परिवार। उनीहरूले छोराछोरीलाई जसोतसो गाउँको स्कुलमा पढाए। ती बेला गाउँका स्कुलहरूमा पनि राम्रो पढाइ हुन्थे। ती गाउँका बच्चाहरू सानो छँदा त्यस परिवारमा निकै हल्ला खल्ला हुन्थ्यो। कहिले काका त कहिले काकीले बाबु नानीहरूलाई हप्पारिरहेका हुन्थे। बाबु नानीहरू हुने सबैको घरमा त्यस्तै हुन्छ। ती छोराछोरीहरू बढेर आफ्नो जीविकाको निम्ति कोही कता कोही कता गए। छोरीहरू विवाह गरेर गए। अहिले काका र काकी मात्र छन् घरमा। न्यास्रो अनुहार लगाएर बाटोतिर आँखाहरू अल्झाएर बस्छन्। सायद छोराको छोरीको स्वर सुन्न चाहन्छन्, तर के गर्ने, टाढा गइसके। एक गायकले यसो भन्दै गाएका छन्, पन्छी सबै उडेपछि गुण रित्तो हुन्छ। पक्षीहरूले छाडेको गुण जस्तै भएको छ त्यो घर। त्यो परिवारमा आज कुनै हल्ला छैन, चकमन्न छ त्यहाँ, कोही बस्दैन जस्तो। हेर्नुहोस्, यदि बाबु नानीहरू चुपचाप बस्छन् भने बुझ्नुहोस् उनीहरूलाई कुनै शारीरिक वा मानसिक समस्या पनि हुन सक्छ। उपद्रव गर्नु कराउन त बाल्य अवस्थाको बालबालिकाको पाठ्यक्रम नै हो। उनीहरूको आनन्द भनेको उपद्रव गर्नु हुन्छ। ठुलो भएर उपद्रव बदमासी गरे भने त त्यसलाई कानुन तोडिएको मानिन्छ, कानुन लाग्छ, बदनाम हुन्छ, पक्राउ पर्छ। तर ससाना नानीहरू उफ्रन्छन्। एउटा उमेर छ, एउटा समय छ, हामीले उनलाई माया गर्नुपर्छ, सम्झाउनुपर्छ। मलाई थाहा छ, जब तपाईँ रिसाएर आफ्नो छोरा वा छोरीलाई पिट्नुहुन्छ, रिस मरेपछि तपाईँ आफै खाना खानुहुन्न, तपाईँ भोकै सुत्नुहुन्छ, तपाईँलाई निद्रा लाग्दैन, ठुलो पछितो हुन्छ, आफैलाई धिक्कार्नुहुन्छ। राति ओछ्यानबाट उठेर नानी सुतेको कोठामा जानुहुन्छ। रुँदै सुतेको थियो, उसको गालामा आँसु बगेको त्यो डाम, त्यो दाग अझै पनि छ। तपाईँले हान्नुभएको झापडको दाग उसको कोमलो गालामा छ। ऊ निदाएको छ, तर निद्रामा पनि रोइरहेको जस्तो मुख बिगार्छ। तपाईँको मुटु चिराचिरा पर्छ, तपाईँको छाती भक्कानोले भरिन्छ। छोरा वा छोरीलाई कुट्नुभयो, पिट्नुभयो, तर तपाईँलाई नै सबैभन्दा ठुलो पीडा भइरहेको हुन्छ। किन यस्तो हुन्छ? किनकि तपाईँ रिसको ज्वाकमा एकै क्षण बौलाउनु भयो। जुन नानीले, जुन बाबुले तपाईँमा भरोसा राख्छ, उसैलाई मरुन्जेल पिट्नुभयो। के तपाईँलाई यस्तो भएको छैन र? जीवित परमेश्वरको वचनले भन्छ, तपाईँका छोराछोरी परमेश्वरले तपाईँलाई दिनुभएको इनाम हुन्। परमेश्वरको इनामलाई कसरी बचाएर, जोगाएर, सम्हालेर, वास्ता गरेर राख्नुपर्छ, त्यो हामीले बाउ आमाले सिक्नुपर्छ, जान्नुपर्छ। बाउआमा भनेको त्यही नै हो। पवित्र शास्त्र बाइबलले भन्छ, मानिसले आफ्ना छोराछोरीलाई परमेश्वरको भय मान्न सिकाउनुपर्छ। उनीहरूलाई परमेश्वरको वचनको शिक्षा दिनुपर्छ। किन परमेश्वरको वचन नै सिकाउनु पर्ने? तपाईँको मनमा यस्ता प्रश्न आउन सक्छ। कति ज्ञानी मानी मनोवैज्ञानिकहरू छन्, उनीहरूबाट सल्लाह लिँदा हुँदैन? कति राम्रा राम्रा किताबहरू छन्, ती पढ्दादेखि हुँदैन र? परमेश्वरको वचन किन अरूभन्दा फरक छ? किनकि परमेश्वरको वचन शब्दहरू वा वाक्यहरू मात्रै होइनन्, तर स्वयं परमेश्वरको शक्ति हो। परमेश्वरको त्यो शक्तिले मानिसको जीवनलाई परिवर्तन गर्दछ, जीवनलाई सही दिशामा डोर्याउँछ। त्यसै कारण हामीले परमेश्वरको वचनको शिक्षा आफैले पनि लिनुपर्छ, छोराछोरीलाई पनि सिकाउनुपर्छ। परमेश्वरको भय मान्नु ज्ञानको सुरुवात हो भनी पवित्र शास्त्र बाइबलमा लेखिएको छ। यसकारण हामीले छोराछोरीलाई परमेश्वरको भय मान्न सिकाउनुपर्छ। भय मान्नु भनेको परमेश्वरलाई जीवनका सबै कुराहरूद्वारा आदर गर्नु हो। हाम्रा पनि छोराछोरी छन्, हाम्रा छोराछोरी पनि बिग्रने नासिने प्रशस्त सम्भावना छन्। तर हामी भन्छौँ, छोराछोरी तिमीले मेरो डर मान्नु पर्दैन, मसँग लुकाएर केही गर्नु पर्दैन, तिमीले परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरबाट केही लुकाउनु हुँदैन। परमेश्वरको कृपाले गर्दा हाम्रा छोराछोरी राम्रा छन्, परमेश्वरको भय मान्छन्, चर्चका जवानहरूको सङ्गतिमा जान्छन्, त्यहाँ परमेश्वरको वचन पढ्छन्, सुन्छन्, इमान्दार र विश्वासयोग्य जीवन जिउन सिक्छन्। तपाईँका पनि छोराछोरी छन् भने तिनीहरूलाई तपाईँहरूदेखि नजिकैको गिर्जामा, चर्चमा, सेवा सङ्गतिमा पठाउनुहोस्। तपाईँ पनि जानुहोस्। यो ठाउँ धर्म पालन गर्ने मानिसहरू जाने ठाउँ मात्र होइन, त्यो परमेश्वरको नजिकमा जाने ठाउँ हो, परमेश्वरको उपस्थितिलाई महसुस गर्ने ठाउँ, परमेश्वरको वचनबाट, परमेश्वरका मानिसहरूद्वारा आशिष पाउने ठाउँ हो। त्यो परमेश्वरको प्रेमद्वारा एकले अर्कालाई प्रेम गर्ने ठाउँ हो। परमेश्वर विहीन भएकोले नै आज धेरै मानिसहरूको जीवन नाश भएको छ। छोराछोरीहरू बिग्रलतै लथालिङ्ग भएका छन्, जवानहरू दिशाहीन छन्, छुरीदेखि क्रुससम्म भन्ने उपन्यासका लेखकले अमेरिकाको मेनहट्टन सहरको सडकमा जिउने केटाकेटीहरूलाई सुधार्ने प्रयास गरे अनि धेरैले सही बाटो अपनाए। उनले तिनीहरूलाई सोधे, तिमीहरूले किन आमा बाउको घर छोडेर सडकमा आयो? धेरै केटाकेटीहरूले भने, घर घर जस्तो छैन, भूतको डेरा जस्तो छ, सधैँ झगडा हुन्छ, अशान्ति हुन्छ, मारपिट हुन्छ, बाउ रक्सी घोक्छन्, आमालाई पिट्छन्, उनलाई कसैको प्रवाह छैन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, के तपाईँको बारेमा तपाईँका छोराछोरीले यस्तै कुरा बाहिर गएर भनिरहेका छन् कि? के तपाईँको परिवार यस्तै छ? ए बाबु, नानी, के तपाईँहरू आफ्नो परिवारको बारेमा, बाबुआमाको बारेमा यस्तै कुरा भन्नुहुन्छ? त्यसो नभन्नुहोस्। तपाईँको जीवन नाश नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जुन परिवारहरू लडाइँका मैदान जस्ता थिए, यीशुमा विश्वास गरेपछि, परमेश्वरका कुराहरू पछ्याएपछि ती सानो स्वर्ग झैँ भएका छन्। जुन मानिसहरू रक्सीको बोतल समातेर फोहोर शब्द बोल्दै, गाली गर्दै, सराप्दै हिँड्थे अनि ससाना गल्ली र नालामा लड्थे, ती मानिसहरूले विश्वास गरेपछि अरूलाई आशिष र शुभकामना दिने, अरूलाई सहायता गर्ने बनेका छन्। ती रक्सी बोक्ने हातहरूले अरूलाई सहायता गर्ने हात भएका छन्। प्रभु येशूमाथि विश्वासले मानिसको जीवनलाई यसरी परिवर्तन गर्दछ। तापनि तपाईँले विश्वास गर्नैपर्छ भन्ने म कर लाउन मिल्दैन। तपाईँको इच्छामा चल्न सक्नुहुन्छ। तापनि म तपाईँका छोराछोरीहरू राम्रो सफल बनुन् भन्ने चाहन्छु। तपाईँको परिवार आशिषमय होस् भन्ने चाहन्छु। तपाईँका छोराछोरीहरूको जीवन असल बनोस् भन्ने चाहन्छु र यिनै कुराहरू तपाईँलाई भनिरहेको छु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको परिवारलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मेरा छोराछोरीहरूलाई माया गर्नुहुन्छ। परमेश्वरले तपाईँको परिवारलाई सानो स्वर्ग बनाइदिनुहुनेछ। यो जीवन तपाईँको आफ्नो परिवारको निम्ति, आफ्नो निम्ति असल निर्णय लिने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै भावनामा डुबेर समयले त हामीलाई बिदाई दिइसकेको रहेछ। आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँको घर परिवारलाई प्रशस्त आशीर्वाद देऊन्।
बाँधिने होइन, उन्मुक्त भएर फैलिनु छ। सीमा भएर बाँधिने होइन, उन्मुक्त भएर फैलिनु छ। आत्माको छाप मात्र होइन, आत्माको छाप मात्र होइन, आत्माको भरपुरी लिनु छ। कुवा भएर जमिने होइन, ढुङ्गा भएर कठोर होइन, कोमल मनको हुनु छ। ढुङ्गा भएर कठोर होइन, कोमल मनको हुनु छ। बाँच्नको लागि मात्रै